मैले बोल्नुपर्ने कुराको बारेमा बेलैमा बिट मारिदिनु भयो भनेर देविका सरले भनिदिनु भयो, खुसी लाग्यो मलाई। म धेरै बोल्दिनँ। आज यस गरिमामय साहित्य सन्ध्याको पुरस्कार अर्पण तथा सम्मान कार्यक्रममा सभाको सभापतित्व गरिरहनुभएका आदरणीय रामी दाई, प्रमुख अतिथि आदरणीय गङ्गा प्रसाद उप्रेती सर लगायत प्रज्ञा प्रतिष्ठानका विशिष्ट व्यक्तित्वहरू र अर्को प्रज्ञा यतापट्टि पनि छ। यो प्रज्ञाभन्दा त्यो प्रज्ञा कम छैन भन्ने मैले आकलन गरेको छु। सम्पूर्ण उपस्थितिलाई मैले नमन गर्दै अब मलाई तोकिएको विषयवस्तु कविताका सिर्जनाका कुराहरू आए। मैले बोल्ने भनेको नितान्त सामाजिक व्यक्तित्वको बारेमा म यहाँलाई दुई चार शब्द भन्न गइरहेको छु। सम्भवतः आज पुरस्कार प्राप्त गर्ने स्रष्टा मध्येमा सबभन्दा पाको अथवा 2003 सालमा उहाँको जन्म भएको हो। काठमाडौँको उत्तरी क्षेत्र गोकर्णमा जन्मिनुभएका नारायण भण्डारी बाल्यकालदेखि नै जुझारु व्यक्तित्वका रूपमा हामीले उहाँको इतिहास अध्ययन गर्दा पाउँछौँ। र यहाँलाई अचम्म लाग्ला, 2015 सालमा डाक्टर केआई सिंहको पार्टी थियो अरे त्यतिखेर। त्यो पार्टीमा उहाँ भर्खर भर्खर पार्टी पनि हुन्छ अरे भन्दाखेरि 12 वर्षको उमेरमा झन्डा बोकेर कुद्ने मान्छे पनि नारायण भण्डारी अहिले हामीसँग उपस्थित हुनुहुन्छ। उहाँको राजनीतिक चेत 12 वर्षको उमेरमै रहेछ। त्यसपछि उहाँको जीवन चल्दै गयो, चल्दै गयो र उहाँले कृषि विकास ब्याङ्क अन्तर्गत साझा सहकारी नै हो क्या, त्यसमा उहाँले प्रबन्धकको जिम्मेवारी लिएर बारा निजगढमा बसेर उहाँले 12 वर्ष त्यो सरकारी जागिर पनि खानुभयो र 36 सालको आन्दोलन पछाडि उहाँले त्यो जागिरबाट बिदा भएर उहाँ नितान्त सामाजिक अभियानका रूपमा, सामाजिक अभियन्ताका रूपमा लाग्नुभयो। र यहाँलाई म एउटा जानकारी गराउँ, नेपालमा एउटै मात्रै वडा छ, त्यो वडा प्रदेश पनि एउटै हो। यहाँलाई थाहा छ कि छैन? एउटै वडा एउटै प्रदेश, त्यो प्रदेशको उहाँ वासी हो र त्यही वडाको निवर्तमान वडा अध्यक्ष पनि हुनुहुन्थ्यो। र उहाँले त्यो वडामा बस्नुभएको, तर उहाँले 3टा वडा भोग्नुभएको छ। अहिले बसेको 31 पनि भोग्नुभयो, त्योभन्दा अगाडिको 34 पनि भोग्नुभयो र त्योभन्दा अगाडिको 10 पनि भोग्नुभयो। यो तिनै वडालाई संयोजन गरेर त्यो वडाको सामाजिक, सांस्कृतिक, शैक्षिक रूपान्तरमा उहाँले खेलेको योगदान स्वरूप साहित्य सन्ध्याले उहाँलाई सम्झेको छ। उहाँ त्यति मात्रै होइन, राजनीतिक व्यक्तित्व पनि हो। राजनीतिक अटल व्यक्तित्वको रूपमा उहाँले जस्ता सुकै आँधी बेरी आए पनि उहाँ दायाँ बायाँ लाग्नु भएन र त्यो सामाजिक रूपान्तरमा उहाँ अघि लागिरहनु भएको छ। त्यही स्वरूप, त्यही सम्मान स्वरूप साहित्य सन्ध्याले उहाँलाई सम्झेको छ र साहित्य सन्ध्याले उहाँलाई पुरस्कार दिने जुन निर्णय गर्यो, उहाँलाई निर्णय गर्दाखेरि हाम्रो छाती फुलेको छ। योग्य सुपात्रलाई हामीले साहित्य सन्ध्याको पुरस्कार अर्पण गर्न पाएकोमा साहित्य सन्ध्या धेरै खुसी छ र यो पुरस्कारका लागि उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। उहाँ पार्टीको घेरामा बस्नु भएन। योभन्दा अगाडिको चुनावमा वडा अध्यक्ष उठ्दाखेरि जुनसुकै पार्टीका मान्छेले पनि उहाँलाई भोट दिएर जिताएको हो। त्यो हुनु अर्थात् सबैको मन जित्नु। र अहिले हामी राजनीतिमा केपी बा भनेर सुन्छौँ, तर 31 नम्बर वडाको नारायण बा भनेर उहाँलाई हामी सम्बोधन पनि गर्छौँ। त्यो सम्मान वडाले उहाँलाई दिएको छ। र त्यस्ता मूर्धन्य व्यक्तित्व सामाजिक रूपान्तरणमा, शैक्षिक उन्नयनका रूपान्तरमा, स्वास्थ्यका क्षेत्रमा र निर्माण विकास निर्माणका बाटामा उहाँ अगाडि लागेर एउटा यहाँलाई अचम्म लाग्दो कुरो, बागमतीमा पुल बनेको छ। बागमतीमा पुल बन्दाखेरि त्यो गरालो बोक्ने, खराङको गरालो बोक्नेमा एकतिर उहाँको काँध हुन्थ्यो भने अर्कोतिर डाक्टर तुलसी प्रसाद भट्टराईको पनि काँध हुन्थ्यो र बिचमा हाम्रा काँध भएर यसरी पनि हामीले बागमतीमा पुल बनाएर तरेको र त्यो पुल बनाउने र जनतालाई तार्ने काममा पनि लाग्नुभएको आदरणीय व्यक्तित्व नारायण प्रसाद भण्डारी हुनुहुन्छ। उहाँलाई आज हामी सम्मान गर्न पाइरहेका छौँ। यो मैले सानो उहाँको बारेमा जानकारी यति मात्रै राखेँ र सम्पूर्ण स्रष्टाहरू जो आज पुरस्कृत हुँदै हुनुहुन्छ उहाँहरूलाई पनि म सम्मान र धन्यवाद दिँदै आभार प्रकट गर्दै मेरो सानो भनाइ समाप्त गरेँ। धन्यवाद।
धन्यवाद गोपाल सर। नारायण प्रसाद भण्डारी हामी सबैले चिनेको सामाजिक व्यक्तित्व हो। प्राज्ञ लक्ष्मी मालीज्यू आइदिनु भएको छ, म अतिथि आसनका लागि निवेदन गर्छु।
अब चाहिँ हामी महत्त्वपूर्ण
सम्पूर्णलाई म आभार व्यक्त गर्दै साहित्य सन्ध्यालाई हार्दिक धन्यवाद दिँदै र अघि हाम्रो फणेन्द्र सरले भन्नुभयो म चाहिँ मैले पाएको राशिबाट यसले बस्ने बास पाउँछ भने म 2 गुणा थपेर दिन्छु भन्नुभयो, म 3 गुणा थपेर दिन्छु। मेरो वचन व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
लु धेरै धन्यवाद। हामीले नारायण दाईलाई, उहाँ हाम्रो नारायण भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद। हामी हार्दिक आभार व्यक्त गर्दछौँ। वास्तवमा उहाँ हाम्रो, मेरो चाहिँ फेरि घरबेटी हो उहाँ। अब यहाँ त अप्ठ्यारो छ त, फेरि घरबेटीलाई पुरस्कृत गर्यो भन्नु होला भन्ने डर है। कसरी घरबेटी भने वडा नम्बर 31 मा हामीले एउटा सहकारी चलाउँछौँ, अनि लु दाइ तपाईँ प्रमुख अतिथि है भनेर फोन गरेपछि भयो कि उहाँलाई लु यति एउटा सम्मान पत्र छन् सही गरिदिनुहोस् भनेर पठाएपछि सही गरिदिनुहुन्छ उहाँ घरबेटी। फेरि यहाँ आज घरबेटी नै घरबेटीको जमघट छ। हाम्रो गङ्गा राई माननीय कुलपति, उहाँ फेरि घरबेटी, कुलपति यहाँको कुलपति, हाम्रो परिकल्पनाकार, साहित्य सन्ध्याका परिकल्पनाकार, अनि सबै घरबेटी। फेरि जगत सर घरबेटी, हेम सर घरबेटी, लक्ष्मी माली घरबेटी।
एउटा एकछिन अगाडिको, एक घन्टा अगाडिको, 2 घन्टा अगाडिको एउटा म संस्मरण यहाँलाई सेयर गर्छु। भैरव दाइले मेरो हातमा समाउँदै हामी भर्याङ चढेर आउँदै थियौँ। 3-4 जना महिलाहरू त्यहाँ उभिनु भएको थियो। अनि उहाँहरूले भैरव दाइलाई देखाएर के भन्नुभयो भने लिपुले लिम्पियाधुरामा निर्वाचन गराउने मान्छे उयो उयो भन्नुभयो क्या।
मलाई पनि बोलाएको छ, त्यहाँ जानु मन छ, त्यस कारण त्यहाँ जानु छ। म अनि मैले अलिकति हतार गरे हो। यो रेखा सुवेदीले यो सभालाई गम्भीर बनाउनु भएको छ कविताले। त्यसपछि भैरवबहादुर कि नारायणजीले यसलाई अलिकति हल्का लगाइदिनु भयो, मलाई अलिक सजिलो भएको छ। तर गम्भीर स्वर बोल्दाखेरि गम्भीरै बोल्नुपर्ने, अनि मलाई हल्का भएको छ भन्ने मलाई लाग्छ। म जहिले पनि भन्छु, तपाईँहरूको पुरस्कार पैसा थोरै हो। हिजोआज पैसा 10,000, 8,000, 5,000, 2,000 अक्षरमा शक्ति हुन्छ। त्यो शक्ति अद्वितीय छ। त्यो परमाणु बमभन्दा पनि बलियो छ शक्ति। त्यो शक्ति अक्षरमा हुन्छ। हामी अक्षरमा खिल्ने मान्छेहरू सबैजना तपाईँहरू सबैजना। त्यसले गर्दाखेरि अक्षरमा चाहिँ नसुर्काउनुहोस्। अक्षरको संसार अनौठो छ मेरो विचारमा। त्यसले गर्दा त्यो अक्षरमा खिल्ने अल्छी नमान्नु होला। आलस्यले मान्छेलाई मान्छे लाँदैन, आलस्य तल लान्छ। त्यसले गर्दा जाँगर गर्नुहोला, आलस्य नगर्नुहोला। अनि मलाई वासुदेव लुइटेल खुब उदाहरण गर्नुहुन्थ्यो, संज्ञाको मनाएर लेखिहाल्नुहुन्थ्यो, केही पाएन चुरोटको बट्टाको भए पनि लेख्नुहुन्थ्यो, लेखेर छोड्यो भने त्यो अमर हुन्छ भन्नुहुन्थ्यो कि। त्यसले गर्दाखेरि मना गरेका कुरा, कल्पना परिकल्पना, सबैको योजना लेखेर छोडिदिनु हो भने पछिल्लो पुस्तालाई काम लाग्छ भन्ने मेरो हेराइ हो। म अब यो साहित्य सन्ध्यामा साहित्य अपराह्नमा भन्छु, म साहित्य अपराह्नमा मेरो डेरो गर्छु। साहित्य अरू धेरै